हेलो, नमस्ते अनि मेरो सेवारो तपाईँहरूलाई। फेरि पनि आजको दिनहरू तपाईँको दिन कस्तो भलो कुशल रह्यो भन्ने कुरा ठुलो विश्वास गर्दछु। आज नाम्ची अनि जोरथाङबाट जति जना पनि एल्डर बाउ, पास्टर बाउ अनि जति पनि भाइ बहिनी आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी पर्खेर यहाँ बसिरहेका छौँ। आज यसो याङगाङको भिजिट ओर माथि तलको भिजिट, यसको सराउन्डिङको भिजिट हामीले गरिरहेको छौँ। अनि तपाईँहरूको बिचमा त्यो ठाउँमा पुगेर कतिवटा भिडियो लिएर आउनेछु। अनि अहिले चाहिँ हामी हालमा चाहिँ याङगाङ चर्च, एचइपिसी चर्चमा छौँ। अनि एचइपिसी चर्चमा चाहिँ यहाँ हाम्रो जतिजना पास्टर बाबुहरू जति पनि यहाँ युको भनौँ न, याङगाङको जति युनाइटेड क्रिस्चियनका जति पनि आदरणीय जनहरू हुनुहुन्छ, आदरणीय व्यक्तिहरू हुनुहुन्छ, अनि आज उहाँहरू पर्खेर बसिरहनु भएको छ। उहाँहरूको निम्ति खानापिना सबै कुरो तयार गरेर उहाँहरू बसिरहनु भएको छ। तपाईँलाई भरैको भिडियोमा जानकारी दिनलाई तत्पर छु। उहाँहरू आउँदै हुनुहुन्छ भन्ने विश्वास राखेको छु। उहाँहरू आउँदै होला, सायद आउँदै गर्दा हामी यस ठाउँमा पर्खेर बस्नेछौँ। तपाईँहरूको बिचमा यहाँदेखि सुरु हुँदै गरेको भिडियोलाई चाहिँ म तपाईँहरूको बिचमा लिएर आउनेछु। ल है, अब कस्तो लाग्छ आज दिनभरिको भिडियो तपाईँहरूको बिचमा। चिसो हावाहरूको मौसम छ अनि दिन पनि रमाइलो भयो। अनि आज पानी पर्ने सम्भावना छँदैछ, पानी पर्छ होला आजको दिन। यसो मौसम हेर्दै गर्दा छाता चाहिँ बोकिनँ, तर अब त्यो पनि के हुन्छ अब यो दिनहरू। म तपाईँलाई अलिकति अगाडिको दृश्यहरूलाई देखाउने। यहाँ अलिअलि फुल भन्दा पनि प्लान्टहरू हालेको छ, रुखहरू हालेका छन्, तपाईँले देख्दै हुनुहुन्छ। अनि यस्तो छ यहाँको रामोङ जाने रोड हो, तर अहिले बन्द छ। पाथिङ सतामहरू पुग्ने गर्छ यो बाटो। यो चाहिँ याङगाङ चर्च हो। समयले निकै डाँडा काटिसकेको छ, के कसो हुन्छ, पानी पर्ने सम्भावना पनि हुन्छ, यसैले अब हामी तयार हुँदैछौँ। हाम्रो छ उहाँले खानापिना पनि तयार पार्दैछ भन्ने कुरो ठुलो सूचना सुनेको छौँ।
होइन, म त त्यही।
हाम्रो उयो बस त जान्छ होला है त्यो बाटोहरूमा? जान्छ, जान्छ। ए, हुन्छ।
बस हाम्रो डेभिड, पास्टर डेभिड।
पास्टर जीवन।
भन्दैछु, जय मसीह, जय मसीह, भन्दैछु, जय मसीह। एकदम। जय मसीह, जय मसीह। आइपुग्यो। हजुर।
पास्टर डेभिडले गेट।
हामी चाहिँ आज प्रेयर वकमा गइरहेका छौँ है त।
के कसो?
नाम्ची टिम, नाम्ची जोरथाङ टिमसँग याङगाङ युनाइटेड क्रिस्चियन अर्गनाइजेसनद्वारा।
जोरथाङ याङगाङ टिम।
हुन्छ।
आज चाहिँ एकजना बुढो मान्छे सिरियस बिमार।
सुसमाचारको जुत्ता लाउँदो रहेछ हौ।
साह्रै डर लागेमा पनि। हजुर, हजुर।
हजुर, हजुर, हजुर। 2 बजी हिँड्ने गाडी, 6 बजी हिँड्दा।
उकालै, उकालै।
नेपालको भाइहरू बेसी हुनुहुन्छ नि, त्यसले गर्दा। सुरु गरौँ नि। तपाईँको स्काई वाक हामी यताको जति नेपाल।
याङयाङ बजारको यात्रादेखि यात्रा टुङ्गाउँदै गाउँ बस्ती हुँदै गोलाइहरू घुम्तीहरू घुम्दै घुम्दै आखिरीमा हामी माथि युनिभर्सिटी माथि रोपे छेउ हामी आइपुग्यौँ। सबैजना त्यहाँ आइपुगेर सबै गाडीबाट उत्रेर कोही अघि कोही पछि आइपुगेपछि हामी त्यहाँ भेला भयौँ। सबै भेला भएर हामीले यताउति हेर्न लाग्यौँ। यो गाउँ परिवर्तन भएर अब युनिभर्सिटी बनिसकेको छ अनि कलेज पनि लागिसकेको छ। अनि यहाँ जति पनि आउनुभएका जति पनि व्यक्तिहरू घुमिरहेका छन्, गाडी घुमाउँदैछ। यसरी प्रकारले आजको भिजिट चाहिँ यहाँदेखि हाम्रो सुरु भएको छ। वरिपरिको उहाँहरू कतिजना नयाँहरू आउनुभएको छ अनि त्यो नयाँ आउनुभएको कारणले गर्दा यहाँ उहाँहरूले हेर्नुहुँदैछ यसो भ्यूहरूलाई अनि सबलाई बोलाउँदैछन्। अनि यसो त्यहाँ गाउँको बारेमा यसो सोधपुछ है, के कसो छ कस्तो छ भन्ने कुरो त उहाँहरूले अगाडिबाट जानकारी पाइसक्नु भएको छ। अहिले जति पनि बनाउने कामहरू रहेको कामहरू भइरहेको छ। अनि यसरी जति पनि आजको दिनमा आजको समयमा थुप्रो मान्छेहरूको घर परिवारमा चाहिँ एकदमै अशान्ति छ। जो नानीहरू छन्, जवान छोराछोरी छन्, कतिको परिवारहरू एकदम ड्रग्स एडिक्टले यति बिना ग्रस्त पारेको छन्, यति बिना हत्याहरू आत्महत्याहरू गरिरहेका छन्, परिवारमा शान्ति छैन। यसैले उहाँहरूको गाउँ समाज यो गाउँ भेगलाई चाहिँ शान्ति होस्, राम्रो होस् भनिकन प्रार्थना गरिरहेको छ। जति कलेज पढ्न आउनेहरू भाइ बहिनी छ, नानीहरू छन्, आफ्नो घरबाट उहाँहरूलाई पठाउनु भएको छ। अनि उनीहरूले चाहिँ उनीहरूको जीवन पनि सुरक्षा होस्, उनीहरू राम्रो पढेर जाओस्, फर्कोस् भनिकन। अनि यहाँका जति पनि इसाईहरू छन् अनि अरू ठाउँबाट आउनुभएका इसाईहरू जति पनि प्रार्थना गर्ने व्यक्तिहरू छन्, उहाँले यो ठाउँको लागि प्रार्थना गरिरहेको छ, फिक्री गरेर प्रार्थना गरिरहेको छ। जुन नानीहरू पढ्न आउँछ उनीहरू एड्समा नपरोस्, उनीहरूमा कुनै घटनाहरू नहोस् भनिकन यो प्रार्थना सुरक्षाको लागि प्रार्थना गर्नलाई बसिरहेको छ अनि यो प्रार्थना गरिरहेको छ। जब जब यो इसाईहरूले प्रार्थना गर्छ त्यति बेला यो गाउँ समाज राम्रो भएर जान्छ अनि यो गाउँ उन्नति भयोस् भनिकन प्रार्थना गरिरहेको छ। अनि यो भेगहरू अनि सरकारको निम्ति, कर्मचारीहरूको निम्ति, सबै गाउँलेहरूको लागि प्रार्थना गरिरहेको छ यो दिनहरूमा। यस्ता प्रकारले यो ठाउँबाट प्रार्थना गरिसकेपछि हामी फेरि ओह्रालोतर्फ हामी फर्किने क्रममा छौँ अनि अर्को ठाउँतिर हामी लागिरहेको छौँ। त्यसपछि जोरथाङबाट आएका पास्टर डेभिडको गाडीमा जतिजना नाम्ची जोरथाङबाट आएका जति पनि हुनुहुन्छ उहाँहरू त्यो ठाउँबाट फर्किँदैछ। रोमबाट आउनुभएको भाइ, म अनि पास्टर गिजुन अनि फुपू अनि भाइको गाडीमा हामी छौँ। अनि अघि अघि बस, हामी पछि पछि। यसरी नै हामी आइपुगेपछि यो चर्चमा आइपुग्यौँ। यो चर्च चाहिँ बनिँदै रहेछ अनि यो चर्च बनिरहेको छ, इन्कम्प्लिट छ। कम्प्लिटको लागि यो ठाउँको लागि ब्लेसेड बोल्नुलाई अनि हरेक जतिजना बेला सबै नै चढिकन फेरि पनि यस ठाउँको लागि प्रार्थनामा हामी रह्यौँ। यो नयाँ बस्तीमा आएको छु, नयाँ बस्तीको चर्च अनि यहाँ बनिरहेको छ। विभिन्न स्तरबाट आउनुभएका जति पनि हामी जहाँको भए तापनि तर हामी एक भइन्छौँ। अनि एउटा कुरो चाहिँ के भने येशूको रगतले हामीलाई एउटै बनाउँछ, हामी एउटै रगतले किनेको व्यक्ति चाहिँ हामी हुन्छौँ। हामी फेरि यहाँबाट उता तेर्सो लागेपछि हामी पाथिङतिर लाग्यौँ। पाथिङ पुगेपछि वल्लोपट्टि हामी डाँडामा बसेर यसो पाथिङको लागि अनि पहाडी गाउँहरूको लागि पनि हामीले पनि सम्झना गरेर उहाँहरूको लागि प्रार्थनाहरू गरेका छौँ। यो दिनहरू पानी परेर विभिन्न घटनाहरू भइरहेको छ, पहिरो जाने थुप्रो क्रम भइरहेको छ अनि सिक्किममा विभिन्न घटनाहरू भइरहेको छ। यसको लागि फेरि पनि त्यो ठाउँमा गएर हामीले प्रार्थना गरेर फर्केर हामी चर्चमा आइपुगेको छौँ है।
उहाँले गाडी नि।
माथिको यात्रा सकेपछि फेरि पनि हामी फर्केर आएर अनि यहाँ चर्चमा एचएफसी चर्च याङयाङले चाहिँ यहाँका कमिटीहरूले, युकोको कमिटीले खानाहरू बनाइरहेका थियौँ। अनि यो खाना खानुलाई अनि यहाँ चाहिँ हामी हरेक सबै नै यस ठाउँमा भेला हुनु लाग्यौँ। अनि सबै भेला भइसकेपछि चाहिँ अब आराम गर्दै लाइनमा अब लाग्दैछ।
भोक लाग्यो ल, भोक लाग्यो ल।
लाइनमा लागेर चाहिँ अब खाना खानको निम्ति सबै आइपुगेको छ। भोकले पनि हत्तु भइसकेको छ। अनि खाना खाने क्रम भइरहेको छ, जुन खानाहरू पस्केर आफूले आफूले पस्केर खाइरहेको छ। फेरि त
हामी चाहिँ प्रेयर वर्क सकिएपछि यो मध्याह्नमा हामी भोजन ग्रहण गरिरहेका छौँ।
खाजा
लन्च टाइम भइरहेको छ। यस पश्चात पनि हामी फेरि पनि हामी अर्को ठाउँहरूतिर हामी प्रार्थना गर्नलाई अर्को पोइन्टमा भ्यूमा न्यातिर हामी प्रार्थना गर्नलाई गइरहेका छौँ।
अर्को पोइन्टमा भ्यू। ओके, हामी माङजिङतर्फ लागिसकेको छौँ। विशेष न्या फल्सदेखि हामी पर पुगेर त्यहाँ बसिरहेको छौँ। यहाँ अलिकति भिरालो जग्गा छ, यहाँबाट लड्यो भने चाहिँ बाँच्ने उपाय छैन। त्यसैले गर्दा अलिकति उहाँहरूले होसियारी बनाउँदैछ। यसले यहाँ चिल्ले पनि पत्ता लाउँदैन भनिकन भन्दैछ। अनि बसमा हाम्रो भाइ आइपुगेको छ। अनि उहाँहरू निस्किसक्नु भएको छ, निस्किँदै भ्यू हेर्नु नि दामी रहेछ।
सर, यो जग्गा चाहिँ कस्तो खालको जग्गा हौ?
पर हो अलिअलि, त्यो पर हो। लगभग लगभग हामी आधी छिन घुमिसकेको छौँ, आधी पोइन्टहरूमा पुगिसकेको छौँ, त्यो गाउँमा घुमिसकेको छौँ, त्यो जग्गामा पुगेर हामी भिजिट गरिसकेको छौँ। अनि यो ठाउँमा आएर हामी भिजिट गर्नु लागेको छौँ। यो ठाउँमा अनि आएर केही सरसल्लाह हुँदैछ, यहाँ बातचित हुँदैछ, उहाँहरूले केही कुरालाई बताउँदैछ, हामी कसरी रहनुपर्ने, कस्तो प्रकारले चाहिँ यहाँ कस्तो जग्गा हो भनिकन उहाँले बताउँदैछन्। अनि यो भिरालो जग्गा छ, अनि एकदमै होसियारी प्रकारले उहाँले गाइड गरिरहनु भएको छ। अनि गाइड गरे अनुसार चाहिँ यो ठाउँमा हरेक व्यक्तिहरू चाहिँ होसियारीसँग बसेर हेरिरहनु भएको छ। वरिपरि पारी गाउँ वारी गाउँलाई हेरिरहनु भएको छ। गाउँ त रमाइलो छ देख्नुमा, एकदमै डेभलपहरू भइसकेको छ, थुप्रो घरहरू बनिसकेको छ अनि डेभलप पनि भइरहेको छ। रोड नपुगेको ठाउँ कहीँ छैन, रोडहरू पुगिरहेको छ, कार्पेटिङ हुने कामहरू पनि भइरहेको छ। अनि यहाँ हेर्ने कामहरू भइरहेको
सामरुक र त्यो
फर्किनु पर्ने
मा छौँ। हाम्रो नाम्चीको प्रेयर टिमहरू
अगाडि चाहिँ पास्टर डेभिड सर र अखिलेश भाइ छ, निरजा बहिनी छ, अरू प्रे टिमहरू छ। अनि हाम्रा प्रे टिमका के हुनुहुन्छ,
अगाडि जाने।
पानी पनि छिटाइरहेको छ, पानीले पनि अलिअलि भिजाइरहेको छ, भन्दा पनि बेसी त परेन। हामी अखिलेश भाइ पनि आइरहेको छ प्रेयरको लागि, प्रेयरमा याङयाङ घुम्नुको लागि। अहिले हामी सामब्रोक मुनि छौँ। आजको दिन पानी पर्दै रहँदै भए तापनि आजको दिनलाई हामीले सक्सेस गराउन सक्यौँ। विशेष यो गाउँको इतिहासलाई हामीले सुन्दै थियौँ, सुन्दै गर्दा यहाँ उहाँले सुन्यौँ। अनि यस ठाउँमा पनि तपाईँहरू आउनु सक्नुहुन्छ। जति तपाईँहरू टाढाका व्यक्तिहरू हुनुहुन्छ, यस ठाउँमा चाहिँ केही इतिहासको कुराहरू छन्। यहाँ लेप्चाको ऐतिहासिक कुराहरू अनि यहाँ राखेको छ। अनि तपाईँहरू आएर जानकारी लिन सक्नुहुनेछ, धेरै राम्रो जानकारी तपाईँले पाउन सक्नुहुनेछ। अनि यहाँ केही कुरा छ, अनि यो बनेको ठाउँलाई उहाँले देखाइरहनु भएको छ। अनि उहाँहरू पनि घुमेर आइसक्नु भएको छ, उहाँहरू प्रयोग गरेर आइसक्नु भएको छ। आजको दिनहरू धेरै लामो समय त थिएन, तर धेरै कम्ती समय थियो। अनि कम्ती समयमा पनि हामीले 7वटा जग्गालाई चाहिँ घुमिसकेर आफ्नो आफ्नो घर, आफ्नो आफ्नो ठाउँमा फर्क्यौँ। आजको घुमघामपछि हाम्रो यात्राहरू पनि हामीले टुङ्गाउनु लाग्यौँ। अनि हाम्रो बातचित भयो, धेरै थुप्रो सरसल्लाह भयो, राम्रो भयो, एकदमै शक्तिशाली भयो। त्यसपछि हामीले थुप्रै बातचित गरेपछि हामी आफ्नो आफ्नो बाटो लाग्ने। त्यसपछि हामी प्रार्थना हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। नाम्चीको नाम्ची, जोथाङ जोथाङ, याङ याङ। ल त अर्को भिडियोमा फेरि पनि भेट्नेछु। यस्तो भिडियो लिएर फेरि पनि तपाईँको अघि म हाजिर हुनेछु।